यति बेला नेपाल लोकदोहोरी प्रतिष्ठान विवादमा चर्किएको छ। संस्थाबाट बाहिरिन खोजेका बिस्णु खत्रीको घोषणासँगै यति बेला उसलाई संस्थामै राख्ने विभिन्न प्रयास भने नभएका होइनन्। गायक बिस्णु खत्रीले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानबाट बाहिरिने घोषणा गरेका छन्। सामाजिक सञ्जालमा वक्तव्य जारी गर्दै उनले आफूले खोल्न लागेको नयाँ संस्थालाई हातेमालो गर्न समेत यति बेला सबैमा आह्वान गरेका थिए। प्रतिष्ठानको आसन्न महाधिवेशन र कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै नयाँ संस्था खोल्न लागेको चर्का बीच उनी यतिबेला पूर्व महासचिव समेत रहेका खत्रीले संस्थामा नरहेको औपचारिक घोषणा भने गरिसकेका हुन्। अब कहिले प्रतिष्ठानको ढोका ढकढकाउन नआउने निर्णय गरी आजैको मितिबाट साङ्गठिक र भावनात्मक रूपमा संस्थाको यात्रामा पूर्णविराम लगाउने कुरामा उनी दुःखको साथ अवगत गराउन चाहन्छु, खत्रीले लेखेका छन्। कलाकारको हकहितको मुद्दा र सांस्कृतिक जगेर्ना कतै पनि भेटिएन, अवसर मिल्यो भने सबै सहयात्रीको रूपमा रहनुहुन्छ भन्ने कुरामा जानकारी गराउन चाहन्छु, उनले लेखेका थिए। आफूभन्दा जुनियर भाइ बहिनीहरूसँगको चुनावमा प्रतिस्पर्धा गर्न स्वभावीय नहुने र नैतिकताले पनि उचित नहुने भन्ने उनको तर्क रहेको छ। सांस्कृतिक अर्थात् सांस्कृतिक कर्मीमाथि समेटेर आफूहरूले नयाँ संस्था खोल्न लागेको जानकारी दिँदै उनले यसमा सहमत गर्न आग्रह समेत गरेका थिए। कलाकार र संस्कृतिलाई शिरमा राख्ने संस्कृतिकर्मीको हामीले तय गर्ने लागेको नयाँ यात्रामा हजुरलाई अनन्तनीय रहेको प्रतीक्षा र क्षमता र दक्षता विज्ञ र अनुभवहरूलाई हातेमालो गर्न आउन हार्दिक अपिल गर्न चाहन्छु अर्थात् स्वागत गर्न चाहन्छु, उनले यसरी लेखेर उनी अब बाहिरिन लागेका छन्। धादिङमा फागुन 12 गतेदेखि हुन लागेको प्रतिष्ठानको महाधिवेशनमा आएका खत्रीको वर्गमणीय प्रतिष्ठानको आन्तरिक राजनीतिक तरङ्गले सिर्जना गरेको उनको आरोप रहेको छ। मङ्गलबार उनले रिपोर्टर्स क्लबमा आयोजित पत्रकार सम्मेलन प्रतिष्ठानमा पूर्वाध्यक्ष तथा गायक बद्री पङ्गिनी खत्रीको योगदानको प्रशंसा गर्दै उनले संस्थामै राखिरहन प्रयत्न गरेको बताएका थिए। उनले यस्तो अभिव्यक्ति दिएको एक दिनमै खत्रीले संस्थाबाट भने बाहिरिने घोषणा गरिसकेका छन्।